है। मत्तीको 18 अध्यायबाट अलिकति त्यसलाई हामी समीक्षा गरेर क्रिसमस सम्बन्धी वचन हेरेर हामी जय मसीह भन्नेछौँ।
एकमा त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तो आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ।
यहाँनिर मैले यो वचनलाई मनन गर्दै थिएँ अनि घरेलु सङ्गतिमा सिकाउनु मन लाग्यो मलाई। अनि प्रश्न छ, यहाँनिर प्रश्न दिएको छ, स्वर्गको राज्यमा सबैभन्दा महान को? चेलाहरूले प्रभु येशूलाई सोधेको कुरा क्या है, परमेश्वरको राज्यमा सबैभन्दा महान को हो भन्नुहोस् त तपाईँको विचारमा दाजुभाइ?
सासाना बालकहरू।
सासाना बालकहरू, यता दिदीबहिनी, येशू कसलाई ग्रहण गर्ने?
बालक।
सोझो मन भएका।
हजुर, सोझो मन भएकाहरू।
सोझो मन भएका।
मैले चाहिँ यो खण्डमा यसरी प्रश्न दिएको छु है, कस्तो मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्छ र कस्तो मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्दैन? क्याटेगोरी छुट्याएको छ नि यहाँनिर, होइन? परमेश्वरको राज्यमा अर्थात् परमेश्वरबाट आशिष पाउने व्यक्ति र आशिष नपाउने व्यक्ति, दुईवटा व्यक्तिको कुरा यहाँनिर हामी देख्न सक्छौँ। अब कस्तो मानिसले चाहिँ परमेश्वरबाट आशिष पाउँछ र कस्तो मानिसलाई चाहिँ परमेश्वरबाट आशिष पाउँदैन भन्ने कुरा यहाँबाट प्रश्न लेखिएको छ। हेर्नुहोस् है, आशिष नपाउने मानिसहरू यहाँनिर विशेष गरी परमेश्वरको राज्यमा प्रवेश गर्न नसक्ने व्यक्तिहरू अर्थात् परमेश्वरबाट आशिष पाउन नसक्ने व्यक्तिहरूको विषयमा हामी अलिकति हेरौँ है। 6 पदले भन्छ, म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ। अब यहाँनिर विचार गर्नुहोस्, अब परमेश्वरको छोराछोरी मध्ये कसैलाई पाप गर्न लाउने व्यक्तिलाई परमेश्वरले के भन्नुभएको छ? ठुलो जाँतोको ढुङ्गा हालेर के गरिदिनु रे? यो भनेको चाहिँ आफू पनि पाप गर्ने, अरूलाई पनि पाप गर्न लाउने के। त्यस्तो मान्छेहरू बाँच्ने अधिकार छैन। त्यसैले यहाँनिर सुन्नुहोस् त, विशेष गरी प्रभु येशूले दिनुभएको कुरा चाहिँ यस्ता मानिसहरू चाहिँ परमेश्वरबाटको कुनै पनि कुराको आशा नगरे हुन्छ, उनीहरू त स्वर्ग जान्छ, उसलाई चाहिँ मारिने योग्यको मात्रै हुन्छ। अनि त्यसपछि विभिन्न क्याटेगोरी पाप गर्न लाउने तत्त्वहरू छन् भने त्यसलाई के गर्ने भनेर प्रभुले सिकाउनु भएको छ। हेर्नुहोस् त, 8 पदले भन्नु, 8 पद पढ्नुहोस् त, यिनीहरूले 8 पद।
तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ।
तपाईँको यो हातले पाप गर्नु लाग्यो भने यो हात के गर्नु रे? हात र खुट्टाको कारणले सबै शरीर चाहिँ नरकको आगोमा जानुभन्दा बरु लुलो लङ्गडो भएर परमेश्वरको राज्यमा जानु चाहिँ के हो? आशिष कुरा। हालेलुया। यसकारण सुन्नुहोस्, तपाईँले एउटा कुरा विचार गर्नुहोस्, तपाईँको यो यहाँनिर क्यान्सर लागेको छ, यो औँलाको सानो टुप्पोमा क्यान्सर लाग्यो। अब यो क्यान्सरलाई तपाईँले अरू ठाउँमा लाग्न नदिनको लागि के गर्नुपर्छ थाहा छ तपाईँलाई? यहाँबाट काटिदिनुपर्छ कि यो छोटै बनाइदिनुपर्छ, होइन भने यो क्यान्सरले पुरै शरीरलाई सिधाइदिन्छ। त्यसकारण प्रभु येशूले भन्नुभयो कि तिम्रो हात वा खुट्टाले पाप गर्न लाउँछ भने त्यो चाहिँ काटी मिल्काइदियो, किनकि त्यसले चाहिँ परमेश्वरको राज्यमा बाधा दिन्छ। यहाँनिर आँखाले पाप गर्यो भने त्यो आँखा चाहिँ के गर्नु रे? निकालेर फालिदिनु रे। यी कुरा त हुन् परमेश्वरको राज्यमा बाधा दिने कुराहरू के। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँको कुन चाहिँ कुरा छ जुन कुरा फाल्नुपर्ने? सायद तपाईँको हात नहोला, आँखा नहोला, मुख नहोला, खुट्टा नहोला, कुन चाहिँ कुरा छ जुन कुरा तपाईँले फाल्नुपर्ने, नफालेको कारणले गर्दाखेरि आज तपाईँलाई परमेश्वरको राज्यमा धेरै बाधा आइरहेको छ? एकचोटि कल्पना गर्नुहोस्। सुन्नुहोस्, धेरै कुराहरू हुन्छ। तपाईँको व्यवसाय पनि तपाईँको एउटा त्यो पार्ट हुनसक्छ जसको कारणले गर्दा परमेश्वरको राज्यमा पाप गर्न लाउँदैछ। बाइबलमा तपाईँले उत्पत्तिको पुस्तकमा हेऱ्यो भने परमेश्वरको सबात दिनलाई के मान्नु? यो भनेको के हो? पवित्रको अर्थ के हो थाहा छ तपाईँलाई? अलग्याइएको अर्थात् छुट्याइएको भन्ने बुझिन्छ क्या। अब सुन्नुहोस्, परमेश्वरले सबात दिनलाई पवित्र मान्नु भनेको चाहिँ के हो त भन्दाखेरि सबातको दिन परमेश्वरले पाँचौँ छैटौँ दिनसम्म के गर्नुभयो? काम गर्नुभयो। अनि सातौँ दिनमा उहाँले के गर्नुभयो? पवित्र मान्नुभयो। हालेलुया। अनि तपाईँले पवित्र मान्नु भनेको चाहिँ छैटौँ दिनसम्म तपाईँ गर्नुहोस्, मजाले मरिमेटी चौबिसै सक्नु, चौबिसै घन्टा गर्नुहोस्। तर सातौँ दिन चाहिँ पवित्र मान्नु भनेको चाहिँ तपाईँलाई ती कुराहरूमा छुट्याइएको हो क्या। त हामी परमेश्वरको राज्यमा जानलाई के गर्नुपर्छ त्यसो हो भने? परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि के गर्नुपर्छ हामी त्यसो हो भने? हेर्नुहोस् त, 3 पद पढिदिनुहोस् त एकजनाले, 3 पद।
साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ।
आमेन। मन परिवर्तन भएर किन परमेश्वरले बच्चाको प्रतिनिधि दिनुभयो? बच्चा चाहिँ अबोध हुन्छ क्या, बच्चा चाहिँ सोझो मनको हुन्छ। अनि प्रभु येशूले सानो बालकलाई ल्याएर देखाउँदै भन्नुभयो, यो बालकको जस्तै मन परिवर्तन भएन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। हालेलुया। हो कि होइन भन्नुहोस् त? हो कि होइन? सानो मान्छे र ठुलो मान्छेको भिन्नता यो ठुलो मान्छेमा धेरै मन चाहिँ कपट हुन्छ, कपट छ, लपन छपन जान्दैन सानो मान्छे, तर ठुलो मान्छे सानो लपन छपन धेरै गर्छ, कपट खालको मन हुन्छ उनीहरूको। एउटा व्यक्तिसँग एउटा कुरा गरेको हुन्छ, अर्को व्यक्तिसँग अर्को कुरा गरेको हुन्छ, त्यो गरेको हुन्छ, त्यो गरेको हुन्छ। लास्टमा उसले गरिसकेपछि ए तिमीले किन यस्तो गरिस् भने होइन भनेर जिद्दी गरेर झगडा गरेर आउँछ। यसकारण प्रभुले त्यो मान्छेले जवान मान्छे ल्याएर तानेर ल्याउन सक्दैन नि, बुढी मान्छे ल्याएर त्यहाँ ल्याउन सक्दैन नि, होइन? तर किन बच्चै ल्याउनु भयो भन्दाखेरि बच्चाको मन चाहिँ सिधा हुन्छ। हालेलुया। अनि यहाँनिर प्रभुले भन्नुभयो, सानो बालक जस्तै मन परिवर्तन भएर तिमीहरू परमेश्वरको राज्यमा पस्न सक्दैन। आज तपाईँ र म मण्डलीमा आए तापनि, प्रार्थना गरे तापनि, वचन पढे तापनि तपाईँ र मेरो मन परिवर्तन भएन भने परमेश्वरबाट आशिष पाउने वालामा छैन। तपाईँ र मैले प्रार्थना त गरेकै हो नि, होइन? बाइबल त पढेकै हो नि, सङ्गति पनि कहिले पनि छुट्दैन, प्रत्येक दिन आएको हुन्छ। तर पनि के हामी जहिले पनि समस्या, पीडा, अशान्ति किन? एउटै कारण हो, मन परिवर्तन छैन। अनि प्रभुले भन्नुभयो, मन परिवर्तन भएर तिमीहरू आउँदैन भने परमेश्वरको राज्यमा केही काम छैन। दोस्रो कुरा चाहिँ नम्रता भएर। यो नम्र भनेको त्यो के अरे मान्छेलाई देखाउनलाई यसो झुकेर हिँड्ने होइन क्या। यो नम्रता भनेको परमेश्वरको वचनले जे भन्छ त्यो गर्ने हो। अनि अर्को चाहिँ जसले मेरो यो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ भनेको परमेश्वरको छोराछोरीहरूलाई स्वीकार गर्न सक्ने सबैले। आज परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ हाम्रो मन परिवर्तन हुनुपर्छ। हालेलुया। सबै घुँडामा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। यसो